हालेलुया। तपाईहरु सबैजना सन्चै हुनुहुन्छ?
यस समयमा हामी उहाँहरूले गर्नुभएको योगदान, त्याग, बलिदानलाई चाहिँ स्मरण गरेर सम्झेर उहाँहरूलाई
स्वागत छ
हिंदी नेपाली दोनों बोलेगा मैं।
यस कार्यक्रमलाई एउटा गीतबाट हामी सुरु गर्नेछौँ। तपाईहरु सबैजनाले यो गीतलाई गाउन सक्नुहुनेछ। हाम्रो अमृत सरले अगाडि देखाइदिनुहुनेछ अनि एउटा गीत गाएर हामी एउटा भजन गाउँदै हामी आजको कार्यक्रम सुरु गर्नेछौँ। जीवनको उपहार जन्मेसु तारनहार, पापीको पापलाई बोक्ने उनै हुन् पालनहार। जीवनको उपहार जन्मेसु तारनहार, पापीको पापलाई बोक्ने उनै हुन् पालनहार। प्रभुको महिमा गाओ, उनै हुन् सृजनहार। प्रभुको महिमा गाओ, उनै हुन् सृजनहार। सुसन्देश दिई जन्मेसु शान्तिका राजकुमार। सुसन्देश दिई जन्मेसु शान्तिका राजकुमार।
र प्रभु आजको यो विश्रामबारको दिन हाम्रो जीवनमा दिनुभयो, तपाईँलाई धन्यवाद। दिनुभएको यो विश्रामबारमा प्रभु हामी यतिका तपाईँका छोराछोरीहरू
चाहिँ उठाइ लाने चाहिँ आज तपाईँ हाम्रो माझमा जन्मिनु भएको छ। हालेलुया। हामी लगातार अगाडि बढ्नेछौँ। हामीसँग धेरै समय छैन, त्यस कारणले गर्दाखेरि म तपाईँको माझमा अलिकति कार्यक्रम तालिका थोरै म पढेर सुनाउनेछु, त्यस पछाडि हामी वर्सिपतिर जानेछौँ। अनि आजको कार्यक्रममा सञ्चालक म आफै छु अनि आराधना कोर टिमले गर्नुहुनेछ। चाहिँ यो समयमा कोर टिमलाई म दिँदैछु, आराधनामा उहाँले डोर्याउनुहुनेछ।
हालेलुया, हालेलुया। तपाईहरु सबैजना सन्चै हुनुहुन्छ? कति अप्ठ्यारो बाटोहरू छिसल्दै आउनुभएको होला है। सबैजनाको व्यथा एउटै हो भने जस्तै हो। हामी सबैजनाले सबै समस्याहरूलाई छोडेर हामी आएका छौँ। हुन्छ, यहाँहरूलाई हामी आजको क्रिसमस कार्यक्रममा स्वागत भन्न चाहन्छौँ हाम्रो सम्पूर्ण क्वार टिमको तर्फबाट। र आजको यो महत्त्वपूर्ण समय दिनुहुने हाम्रो सञ्चालक हाम्रो पास्टरज्यूलाई धेरै धन्यवाद। अनि यो महत्त्वपूर्ण समय दिनुहुने प्रवासी नेपाली ख्रीष्टिय मण्डली जुवेल डिकन बोर्डलाई पनि म धेरै धन्यवाद भन्न चाहन्छु व्यक्तिगत रूपमा पनि। र हामी सम्पूर्ण क्वार टिमको तर्फबाट यहाँ उपस्थित हुनुहुने हाम्रो पास्टर बुवाहरू, एल्डर बुवाहरू, अनि डिकनज्यूहरू, अनि जवानको अगुवाज्यूहरू, अनि क्वार लिडरज्यूहरू र सम्पूर्ण मण्डली परिवारमा हामी सबैको तर्फबाट एकमुष्ट रूपमा स्वीकार्नुहोस्। जय मसीह। रेडी? प्रभु है जन्मे गाईको गोठमा, प्रचार नाउ हामी पापीको उद्धार गर्नलाई, हामी पापीको उद्धार गर्नलाई। त्यो सानो डोरमा सुतेको प्रभु है, प्रभु है, हो कि होइन? त्यो सानो डोरमा सुतेको प्रभु है, प्रभु है। वारी र पारी ज्योतिले ढाकेको, वारी र पारी ज्योतिले ढाकेको, ईश्वरले मानव अवतार लिएको, ईश्वरले मानव अवतार लिएको, प्रभु है जन्मे।
रुइदेले
तपाईँको नजिकतामा गएर हाम्रो हातहरू हल्लाउनलाई बाध्य बनाउनुहोस्, किनकि साँच्चै नै तपाईँको प्रेमले हामी सबैजनालाई त्यो खुसी दिएको छ, त्यो उमङ्ग दिएको छ प्रभु। साँच्चै नै प्रभु हामी तपाईँलाई धन्यवाद दिँदछौँ। बिर्सी आफै आफैलाई एकाग्र हौ प्रभु ख्रीष्टमा,
आफ्नो हातहरू उचाल्दै हामी भन्नेछौँ।
बिर्सी आफै आफैलाई एकाग्र हौ प्रभु ख्रीष्टमा। प्रभु धन्यवाद दिँदछु। आज हामी तपाईँको नजिकतामा आएका छौँ। हामीले जानी नजानी चढाएका सम्पूर्ण आराधनाका भेटीहरू तपाईँको हातमा चढाउँदछौँ। प्रभु हामीले सहायता गर्नुभएको लागि आजको दिनमा प्रभु तपाईँको जन्मोत्सव मनाउनका लागि आजको आराधनाको समयमा प्रभु अझै नजिक भएर हामी सँगै रहनुभएको लागि विशेष धन्यवाद दिँदै आजको सम्पूर्ण आराधनाको भेटीहरू तपाईँको हातमा चढाउँदछौँ। हाम्रो प्रेम गर्नु जीवित येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा
आमेन।
हुन्छ। बाँकी समय हाम्रो सञ्चालकज्यूले लिनुहुनेछ।
हालेलुया। हुन्छ, सबैजना बस्न सक्नुहुन्छ। कोर टिमलाई धन्यवाद दिन चाहन्छु। एकदमै असल तरिकाले परमेश्वर पवित्र आत्मामा हामीलाई डोर्याएर लिएर जानुभएको निम्ति, परमेश्वरलाई महिमा प्रशंसा दिनलाई सहयोग गर्नुभएको निम्ति ज्ञान भजनद्वारा कोही टिमलाई एकपल्ट ताली बजाएर धन्यवाद दिनेछौँ। देव उदार चित्तले देव, देव उदार चित्तले देव, आफूले तिमीलाई दिन्छौ सोही आफूले तिमीलाई दिनेछ देव, प्रभुलाई भेटिदेऊ।
परमेश्वरलाई धन्यवाद र यो समय दिनुहुने विशेष परमेश्वरलाई धन्यवाद र हाम्रो पास्टरज्यूलाई पनि धन्यवाद। र जति पनि आज पाल्नुभएका आदरणीय पास्टरज्यूहरू, एल्डरज्यू अनि डिकेनज्यूहरू, जवानका अगुवाज्यूहरू, कोयरका लिडरज्यूहरू अनि दाजुभाइ अनि प्रिय दिदी बहिनी, यहाँ सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह।
आज साँच्चै नै हाम्रो येशू ख्रीष्टको जन्मोत्सव मनाउन हामी आज यस ठाउँमा भेला भएका छौँ। अनि तपाईँहरूको बिचमा म सूचना, जयमसीह कोसेली र अनि अतिथि सत्कारको केही लिस्टहरू लिएर उपस्थित भएको छु।
सुन्ने मात्र होइन तर के गर्नुपर्छ, पालन गर्ने हुनुपर्छ। हालेलुया। ह्याप्पी खै त
हालेलुया। सर्वप्रथम परमेश्वरलाई धन्यवाद भएको होस् यो सुन्दर बिहानी। अनि आज मिति 2025 12 महिना 26 तारिकका दिन, तदनुसार 2082 9 महिना 11 गतेका दिन क्रिसमस कार्यक्रममा उपस्थिति हपु मण्डलीबाट डिकन कुमार गुरुङ लगायत उहाँको परिवार नेपालबाट हुनुहुन्छ भने मण्डली परिवार जतिजना हुनुहुन्छ तपाईँहरू उठिदिनु होला हपु मण्डलीबाट पनि। अनि त्यसै गरिकन आज मात्रै तपाईँ क्रिस्चियन हुनुहुन्छ हुनुहुन्न त्यसले केही फरक पर्दैन, तर आज प्रवासी मण्डली जुवेलमा तपाईँ पहिलोपल्ट आउनुभएको छ भने तपाईँहरू जतिजना हुनुहुन्छ तपाईँहरू उठिदिनु होला कृपया।
हाम्रो कोयर टिमलाई म बोलाउँदछु। हामी एउटा स्वागतको गीत गाउनेछौँ। तपाईँहरूलाई हामी एउटा भजनद्वारा हामी स्वागत गर्नेछौँ। तपाईँहरू बस्न सक्नुहुन्छ।
पिताले दिए पुत्र उपहार हामीलाई, पिताले दिए पुत्र उपहार हामीलाई, हामीले दियो निमन्त्रणा हजुरलाई स्वागत छ, स्वागत छ, उपस्थिति सबैलाई स्वागत छ, स्वागत छ, उपस्थिति सबैलाई।
लिडर भएर नयाँ विश्वासीहरूलाई चाहिँ सही तरिकाले चाहिँ आत्मिक जीवनमा अगाडि बढ्नको लागि सहायता गर्नुहुने, निर्देशन गर्नुहुने हाम्रो अग्रज्यूहरूलाई चाहिँ यस समयमा हामी उहाँहरूले गर्नुभएको योगदान, त्याग, बलिदानलाई चाहिँ स्मरण गरेर सम्झेर उहाँहरूलाई हाम्रो यसै मण्डली जुवेल प्रवासी नेपाली क्रिस्चियन मण्डली हामी के नै दिन सक्छौँ र धन्यवादको साथसाथै हाम्रो तर्फबाट सानो मायाको भेटी, चिनो, प्रमाणपत्र र प्रशंसा पत्र दिन चाहन्छौँ।
र यस कार्यक्रमको लागि म मेरो साथमा हाम्रो अध्यक्षज्यू मनकाजी दाजु र दिदीहरू मन्जु दिदी र बुद्धिकला दिदीको पनि सहयोग चाहन्छु। हामी नामहरू लिनेछौँ, तपाईँहरू एक एकजना अगाडि आइदिनु होला है। सबैजना तयार छौँ? प्रवासी नेपाली क्रिस्चियन मण्डली जुबेल साउदी अरेबिया प्रशंसा पत्र। प्रवासी नेपाली क्रिस्चियन मण्डलीमा लामो समयदेखि हरेक कठिन परिस्थितिको बावजुद समय निकालेर यस प्रभुको मण्डलीमा आत्मिक, आर्थिक तथा भौतिक क्षेत्रमा एक अभिभावक भई विभिन्न सहयोग पुर्याउँदै मण्डलीलाई परिपक्वताको शिखरमा डोर्याउनु हुने पास्टर रामबहादुर नेपाली सार्की रुबेन गौतम दमाम मण्डलीबाट ज्यूलाई यसै मण्डलीको जवान सङ्गतिबाट यस क्रिसमसको बडा दिन तथा 2026 को पावन उपलक्ष्यमा यो प्रशंसा पत्र प्रदान गर्दछौँ। साथै हजुरको परिवारमा परमेश्वरले शान्ति, सुरक्षा तथा समृद्धि प्रदान गरून् भन्ने प्रार्थनासहित शुभेच्छा प्रकट गर्दछौँ। उहाँ कृपया अगाडि आइदिनु होला।
आयो? धन्यवाद। तमाम। होला सर। ए घोषणा गरेन, अरू नआउन
धेरैजना छन् नि।
क्रिस्चियन अभिवादन, जय मसीह। तपाईँहरूको बिचमा हाम्रो जति पनि हामीले डोराउने अग्रजहरूको निम्ति हामीले सानो एउटा प्रशंसा पत्र वितरण गरिसकेका छौँ र हामी फेरि दमामबाट आउनुभएका हाम्रो दाजुभाइहरू दिदीबहिनी वान बाई वान आइदिनु होला लाइनमा। त्यस पछाडि सम्रानी अनि अलासा अबु जुबेल सबैजनालाई हामीले तपाईँहरूले एउटा कार्ड साथै तपाईँहरूले एउटा खादाले हजुरहरूलाई स्वागत गर्नेछौँ। हजुरहरू वान बाई वान गरेर आइदिनु होला।
सुरुमा कहाँ आउनुहोस्।
तपाईँलाई है धन्यवाद, तपाईँ
हुन्छ,
ल
आइदिनु भयो, तपाईँलाई
तपाईँहरू
ल ल
स्वागत छ।
लाइनबद्ध भएर आउनु होला, मैले नाम वाचन गरिनँ।
ल धन्यवाद तपाईँलाई,
लिएर जानु होला। हाम्रो जोन धमाल सर आउँदै हुनुहुन्छ। हामी बसेको हो कि?
स्वागत छ, स्वागत छ। तपाईँलाई मैले याद गरिरहेको छु है, होइन? म प्रश्न सोध्नेछु र जसलाई उत्तर आउँछ उहाँले हात उठाउनु हुनेछ, जसले हात उठाउनुहुन्छ उहाँलाई प्रश्नको उत्तर दिन पाउनुहुनेछ र उहाँले मिलाउनु भएन भने फेरि अर्को सबको ये पुरा सबके लिए प्रश्न आएका थिए। किनभने हाम्रो निम्ति एकजना बालकको जन्म भएको छ, हाम्रो निम्ति एकजना छोरो दिएको छ। उहाँले एकदम सही जवाब दिनुभएको छ। यो सबै अगाडि आउनु होला, ताली बजाउनु होला, ताली बजाउनु होला। यो उपहार चाहिँ हाम्रो
ल दिइहाल्नु त, कार्यक्रम सकाइहालौँ।
ल ल ल बधाई छ, बधाई छ।
प्रभुको जनहरूमा न्यायवदन जय मसीह, साथै मेरी क्रिसमस।
र सम्पूर्ण प्रभुका प्रियजनहरूमा ख्रिस्टीय अभिवादन, जय मसीह।
नमस्ते।
र आजको प्रभुको जन्मोत्सवको यो उत्सवमा चाहिँ यहाँहरू सबैलाई क्रिसमसको शुभकामना भन्न चाहन्छु।
जय जय येशू गीत गाउँदै आयो रमाउँदै, ओ जय जय येशू गीत गाउँदै आयो रमाउँदै।
फेरि पनि सर्वप्रथम परमेश्वरलाई धेरै धन्यवाद होस्। अनि यहाँ जम्मा मेरे भाइ बहन, आदरणीय पास्टर बा, डिकन, एल्डर अनि हाम्रो अध्यक्ष दाई, उपाध्यक्ष दाई, सबैलाई जय मसीह की। आवाज नहीं आया। मैं बागलुङ में गया था पहाड़ी में, और नेपाल में बहुत जगह घूमा मैं। सो बागलुङ में पहाड़ी में गया तो मेरे को उधर लस्सी पिलाया।
लस्सी पीते ही मैं आवाज़ में बोला, वाह क्या लस्सी है। और बाद में वो लोगों ने पहाड़ी चिकन खिलाया। मैं बोला भाई ये पहाड़ी चिकन तो बहुत टेस्टी है। तो जो मेरे भाई का आमा था वो बोला, आप दिन भर जो है चिल्लाया ये सुनामा निस्किनुहोस् निस्किनुहोस्, तो उसके लिए आपको चिकन खिला रहे हैं। तो चिकन खाया, दूसरा दिन और आवाज़ बढ़ गया और इतना आवाज़ आया। मैं वो आमा को बोला, आमा चिकन के लिए धेरै धन्यवाद। वो बोला आपने पहाड़ी चिकन खाया। कितना जन पहाड़ी लोग से आया है? बागलुङबाट कतिजना हुनुहुन्छ? जय मसीह। बागलुङ मेरो एकदमै क्या बोलता है पसंदीदा जगह है। ओके, हालेलुया। बागलुङ में गया मैं, पोखरा में गया, काठमाडौँ में धेरै ठाउँमा म गएको थिएँ। हिन्दी नेपाली दोनों बोलेगा मैं। अनि काठमाडौँमा कलङ्की, सातोबाटो, कोटेश्वर, अनि ग्वार्को, ललितपुर, भक्तपुर, अनि BNB hospital, Rajiv Gandhi cancer hospital, सबै जग्गा गया। त्यसबाट प्युठानमा गयो, तराईमा सप्तरी, लाहान। एक नेपाली भाई को बोला मैं इतना जगह पे गया, वो बोलता है पास्टर जी हम नेपाली होके इतना जगह नहीं घुमा, आप इंडिया वाला होके इतना जगह घूम के आए। मतलब प्रभु का नाम लेके चलो, आप देश का दुनिया का कोना कोना में जाएगा। पहाड़ी ताली होना चाहिए, पहाड़ी ताली। ऐसा है। प्रभु धन्यवाद हो। और मेरे को नेपाली खाना बहुत पसंद है। ढेँडो जो है मैं बहुत पसंद से खाना खाता हूँ। लाप्सी बोलो, नेपाली खुर्सानी बोलो, प्रभु धन्यवाद। और हमारा घर पे तीखा जरा ज़्यादा करता है। मैं नेपाल में गया, खुर्सानी खाने लगा, मेरे को बोला वो लोग उधर का आदमी लोग, आप खुर्सानी खाता है चॉकलेट खाता है? सो प्रभु धन्यवाद, हालेलुया। सो हम लोग यहाँ पे प्रभु का जन्मोत्सव मनाने के लिए जमा है। हालेलुया। बहुत लोग बोलता है कि जीसस is the reason, इस महोत्सव में यीशु नहीं है तो ये महोत्सव नहीं है। क्रिसमस बोलता है अगर क्रिसमस में क्राइस्ट नहीं है तो वो मास नहीं है। हमारे जीवन में अगर यीशु है तो हमारा जीवन है, अगर यीशु नहीं तो हमारा जीवन कुछ भी नहीं है। हालेलुया। अगला स्लाइड में जाएगा हम लोग। कुछ लोग ये त्यौहार जो मनाता है thanks giving, धन्यवाद के लिए। अगर हम प्रभु को धन्यवाद नहीं देगा तो फिर हमारा जीवन कुछ भी नहीं। हालेलुया। हर समय हम प्रभु को धन्यवाद देना चाहिए। मैं आगे बढ़ता हूँ। मेरे पास सिर्फ 40 मिनट है, 5 मिनट चला गया, 12 बज के 5 मिनट हो गया है, 12:40 होगा तो मेरे को बोलने का मैं बैठ जाएगा। हालेलुया। कौन पढ़ेगा जोर से?
जब राजा हेरोदले यहूदीहरूका यी नयाँ राजाको बारेमा सुने, हेरोद यस घटनाबाट चिन्तित भए। यसकारण यरूशलेमका सबै बासिन्दाहरूलाई पनि यो समाचारले चिन्तित तुल्यायो। मत्ती 2:3।
आमीन, हालेलुया। प्रभु धन्यवाद हो।
कहाँ जन्मिनु भयो? गोठमा। उहाँ को हुनुहुन्थ्यो? राजा हुनुहुन्थ्यो, मालिक हुनुहुन्थ्यो। तर पनि उहाँले के गर्नुभयो? आफ्नो नोकरहरूको अथवा आफ्नो दासहरूको चाहिँ अथवा आफ्नो सेवकहरूको चाहिँ उहाँले खुट्टा धुनुभयो। हालेलुया। येशू चाहिँ त्यो हुनुहुन्छ। उहाँ अमर हुनुहुन्थ्यो, तर परमेश्वरको प्रेम देखाउनु उहाँ हाम्रो लागि के गर्नुभयो? मर्नुभयो। उहाँ अमर हुनुहुन्थ्यो, उहाँ मर्न असम्भव थियो, होइन? तर पनि तपाईँ र मेरो पापको निम्ति उहाँ के गर्नुभयो? मर्नुभयो। उहाँ केवल मर्नु मात्र भएन, तर 3 दिनपछि पुनर्जीवित हुनुभयो र सधैँको लागि के हुनुहुन्छ? जीवित हुनुहुन्छ। सबै भनेछौँ ताकि हामीलाई पनि अनन्त जीवन प्राप्त गर्न सकौँ र हाम्रो पापलाई क्षमा पाएर उहाँसँग सधैँभरि स्वर्ग राज्यमा वास गर्न सकौँ। हालेलुया। ताली बजाउनेछौँ। आज हामीले विश्वास गरेको परमेश्वर, आज तपाईँ र म यहाँ रमाइरहेको एउटै मात्र कारण त्यो चाहिँ उहाँ हुनुहुन्छ, तपाईँ र मेरो परमेश्वर येशू ख्रीष्ट। हालेलुया।
अङ्कमा गरौँ एकअर्कामा, पवित्र उनको नाउँमा, पवित्र उनको नाउँमा। नयाँ नयाँ उपहार सटाउन, मिठो भोजन सँगसँगै खाउन, नयाँ नयाँ उपहार सटाउन, मिठो भोजन सँगसँगै खाउन। हे साई दादा भेट भयो आज क्रिसमसको शुभकामना। हे साई दादा भेट भयो आज क्रिसमसको शुभकामना।
अनि यहाँहरूलाई यहाँको स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, होइन, यहाँहरूको व्यवसायको क्षेत्रमा, परमेश्वरले हरेक क्षेत्रमा यहाँहरूको उत्तरोत्तर प्रगति कामनाको शीर्षकमा चाहिँ यहाँहरू प्रत्येकलाई राख्नु भएको होस् भनेर म यहाँहरूलाई शुभकामना दिन चाहन्छु। हालेलुया।
भयो भयो। ओ के भयो? मोबाइल काटिरहेका। दाजु डान्स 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 डान्स।
के नखाउनु भएको?
ए उहाँ पो जानुभएछ। आज पो लाग्यो क्रिसमस। नाच्नु है नाच्नु मजाले।
ताल मिलाए सलल खोला बग्यो छिरिमिरी चरी गायो सारा प्रकृति रमायो। आउनुभयो मानिस भएर क्रुसैमा चढेर आउनुभयो मानिस भएर बचाउनु